नमस्कार, गुड मर्निङ सबैलाई। आज म यस्तो ठाउँमा पुगेको छु। एउटा जिल्लाले धेरैवटा जिल्लालाई छोएको सिमाना जिल्ला भनेर, धेरैवटा छिने जिल्ला छुने जिल्ला भनेर भन्दा तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो खानी रहेछ, यस्तो खानी। लगभग मैले सुनेअनुसार यो 15-20 वर्षभन्दा अगाडिदेखि यो खनिरहेको छ। यो बाटोमा ल्याएर यो डाँडामा चाहिँ नि खानी उत्खनन भइरहेको रहेछ। यहाँ धेरै मेसिनहरूले यसरी खनिरहेको देखिन्छ। जग्गा पहिला उखान सुनिन्थ्यो, श्रीमती रोज्नु गाँड भएको, जग्गा रोज्नु घाँड भएको भन्ने उखान प्रशस्त बुढापाकाहरूले भन्थे। यहाँका त्यस्तै तिन चार घर, तिन घर खत्री, तिन घर मगरहरूको बस्ती रहेको रहेछ यो डाँडामा। त्यो चाहिँ यो कम्पनीले खरिद गरेर किनेर चाहिँ बस्ती उठाएर यसरी खानी उत्खनन गरिरहेको रहेछ। यहाँ प्रशस्तै देख्न सकिन्छ। यत्रो माथि त्यो डाँडामाथि देखिने घर, त्यो घरको हाइटमा थियो अरे। त्यहाँदेखि चाहिँ नि कटिङ गर्दै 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 अहिले यो अवस्थामा यति डाउन गरिसकेको छ। लगभग यहाँ दिनमा 3000 टिप्परहरूले यो खानीको ढुङ्गाहरू ओसार पसार गर्छन् भन्ने हिजो मैले सुनेको थिएँ। लगभग कम्तीमा पनि 1000 चाहिँ दिनमा ओसार्छन् होला। यहाँ टिप्परहरू तल देखिन्छ। ग्राउन्डमा र तलतिर बाटोहरूमा पनि अझै लगिरहेको छन्। उहाँसँगै आएको हाम्रो भिनाजु। यसरी तलतिर टिप्परले सामान लग्दैछ भने तलबाट आउँदै गरेको पनि छ। यहाँ भन्दा देखिने तल बाटोमा यो झन् टिप्परहरू आउँदैछ। एउटा आएको देखिन्छ भने तलतिर अझै त्यो खुलै खोलाहरू गाडी अझै अर्को तलतिर आउँदैछ। यसरी तल देख्न सकिन्छ, मधुरो मधुरो देखिन्छ। यो केही छाया परिएकोले, बिहानको समय भएकोले यसरी तल खुलै खोला भएर यसरी ओसार्ने रहेछ। त्यो डाँडामा पनि अहिले लोड भइरहेको छ, लोड गरेर हिँडिरहेको छ। यस्तो छ। यहाँ भने अर्कोतिर साइडमा झन्डै देख्नुहुन्छ अझै पनि। ओ my God, यत्रो ठुलो पहाडलाई काटेर यहाँ मैदान बनाएछ, मैदान भइसकेछ। यस्तो खानी नेपाल एकदमै सुनको खानी, तामा खानी लगेर विभिन्न स्रोतहरूको धनी भनेर यहीँबाट बुझ्न सकिन्छ। यसरी डाँडा काँडा भए पनि यसरी यहाँ मेसिनहरू यति धेरै छन् कि यहाँ यसरी खनिरहेको छ टिप्परहरू। यहाँ यसरी सामान लोड गर्दै हुनुहुन्छ उहाँहरू। सन्तोष सर, कस्तो लाग्यो? यहाँ यसरी गुरुजीले चाहिँ नि लानु भएको छ सामानहरू। यो खानी सबै ढुङ्गा खानीहरू हो। यो सबै अहिले म बोलिरहेको छु पैसामाथि उभिएर, पैसामाथि।
बसेर यसरी बोलिरहेको छु, पैसै पैसामाथि। यहाँ हेर्दाखेरिमा यो ढुङ्गा देखिन्छ, यो सबै अर्बौँ अर्बौँ मिलियन बिलियन्स पर्ने सम्पत्तिमाथि अर्बौँ खर्बौँ पैसामाथि उभिरहेको छु आज। यस्तो मेरो लागि सुवर्ण अवसर, एकदम भाग्यमानी दिन, सौभाग्य दिन आएको छ। यसरी ढुङ्गाहरू कम्पनीमा लाने काम भइरहेको छ। यसरी मिसिन सङ्ख्या त परहरू देख्न सकिन्छ है। नेपाली धनी छौँ, पैसामाथि सुत्छौँ, पैसामाथि बस्छौँ। हामी कतिपय विदेशमा जान्छौँ, हामीलाई यहीँ खर्बौँ पर्ने सम्पत्तिमाथि बसेको चाहिँ हामी थाहा छैन, पैसामाथि हिँडेको रहेछु। आज म पनि खर्बौँ रुपियाँ, अरबौँ, बिलियन्स, मिलियन्स, कति अर्बौँ पैसामाथि हिँडिरहेको छु यो सम्पत्तिमाथि। यस्तो यसरी हाम्रो गुरुजीले चाहिँ नि आज सामान लानु भएको छ गुरु। यसरी ढुङ्गाहरू लानु भएको छ सबै। यो पैसा बोक्नु भएको, पैसा लानु भएको यो।